कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा प्रादेशिक शहीद स्मृति पार्क तथा वनस्पति उद्यानको शिलान्यास भएको छ। वीरेन्द्रनगर 4 स्थित भैरम सामुदायिक वनको हाताभित्र प्रादेशिक शहीद स्मृति पार्क तथा वनस्पति उद्यान निर्माण हुन लागेको हो। कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण निर्देशनालयले सो पार्क निर्माण गर्न लागेको हो। कर्णाली प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री यामलाल कँडेलले पार्कको शिलान्यास गर्दै शहीदहरूको योगदानलाई स्मरण गराउनु भएको थियो। उहाँले प्रदेश राजधानीमा अर्को पर्यटकीय क्षेत्रको विकास हुन लागेको बताउनुभयो। पार्कको कामलाई कुनै पनि बहानामा बीचमा नरोक्न, अलपत्र नपार्न निर्माण कम्पनीलाई सुझाव दिँदै नेता कँडेलले वरिपरिका समुदायहरूले पनि अपनत्व महसुस गरेर समयमै सक्नका लागि पहल, दबाव र निगरानी गर्न आह्वान गर्नुभयो।
वडा समिति र वन समितिको साथीहरूको महत्त्वपूर्ण हुन्छ नै। उहाँहरूले नै यसलाई रेखदेख गर्ने आदि इत्यादि गर्ने काममा लागिरहनु भएको छ। त्यसमा अझ बढ्ता अगाडि बढ्नुहुनेछ। हामी सबैको सहयोग सक्रियताका साथ अगाडि बढ्नेछ। त्यसमा खास गरी हाम्रो डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, तालुकी अड्डा यो गराउनेको उहाँ हो, प्राविधिक अड्डाको मेयर साहब यहीँ हुनुहुन्छ। उहाँले के त्यहाँको नगरपालिकाले सम्झौता गरेको छ प्राविधिक सहयोग गर्ने भनेर, निर्माण व्यवसायले यो काम गर्ने कुरा रहन्छ। मलाई लाग्छ हामी सबै जिम्मेवार छौँ, त्यस आधारबाट अगाडि बढ्ने कुरा हुन्छ।
त्यस्तै निर्देशनालयको भू तथा जलाधार व्यवस्थापन अधिकृत शिखर चपाईले पार्क निर्माणको काम गत वर्षदेखि नै सुरु हुनुपर्ने भए पनि कर्मचारी समायोजन, कार्यालय खारेजका कारण एक वर्ष ढिलाइ भएको बताउनुभयो। पार्क 8 करोड बढीको लागतमा निर्माण हुने भन्दै चपाईले यस वर्ष पार्कका लागि 2 करोड 50 लाख बजेट विनियोजन भएको र त्यसबाट 1 करोड 28 लाखको टेन्डर भई काम थालिएको बताउनुभयो।
विविध कारणले कर्मचारी समायोजन र यो नयाँ दरबन्दी सिर्जना जुन प्रदेश सरकारले गर्यो, त्यो अवस्थामा त्यति बेला तत्कालीन साबिकको भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट टेन्डर भएको थियो। त्यो टेन्डर पछाडि हामीले चाहिँ कार्यालय खारिजमा परिसकेपछि टेक्निकल समस्याले गर्दा अलिकति कार्यक्रम सञ्चालन गर्न ढिलो भएको छ। ठ्याक्कै राउन्ड फिगरमा मैले त्यो 8 करोडभन्दा माथि छ होइन, 8.5 करोडको हाराहारीमा छ हामीले अहिले तयार गरेको डिपिआरमा। पूर्वयोजनामा खास गरेर हामीले चाहिँ दुईटा कुरा महत्त्वपूर्ण रूपले चाहिँ शहीद स्तम्भ तथा बोटनिकल गार्डन भन्ने कार्यक्रम राखेका छौँ।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष नीलकण्ठ खनालले वडाभित्र निर्माण हुने प्रदेशको गौरवको योजना भएकोले यसमा चासो राख्न वडावासीहरूसँग आग्रह गर्नुभयो।
यो कार्यक्रमको आजदेखि सुरुवात भएको छ। हामी सबै बधाईका पात्र छौँ। समयमा सम्पन्न हुनेछ भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै
पार्कमा शहीद स्तम्भ, बाल उद्यान, वनस्पति उद्यान, वनभोज पार्क लगायतका संरचनाहरू निर्माण गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले नगरपालिकाभित्र निर्माण हुने शहीद स्मृति पार्कले नगरको मात्र नभई समग्र जिल्ला र प्रदेशको गरिमा बढाउने बताउनुभयो। उहाँले स्थानीय सरकारबाट हुने सबै सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।